नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गिरीबन्धु प्रकरणमा नाम मुछिएका प्रधानमन्त्री केपी शर्मा ओली र नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएकी परराष्ट्र मन्त्री आर्जु राणा अहिले निकै तनावमा छन्। गिरीबन्धुको फाइल खुल्यो भने ओली अनि शरणार्थी प्रकरणको फाइल खुल्दा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु पर्न सक्छिन्। साँच्चीकै यी दुई प्रकरणको निष्पक्ष अनुसन्धान भयो भने त उनीहरू जेल जाने सम्भावना हुने धेरैको दाबी छ। यही बेलामा गिरीबन्धु सहित शरणार्थी प्रकरणको फाइल खोल्नुपर्छ भन्दै कांग्रेसका नेताहरू तातिएका छन्, जसले ओली र आर्जुको मनमा ढ्याङ्ग्रो बजेको छ। यति मात्र होइन, देउवालाई समेत हुनुसम्मको तनाव भएको छ। महामन्त्रीद्वय गगन र विश्वप्रकाश सहित कांग्रेसका दोस्रो तहका नेताहरूले समेत गिरीबन्धु र शरणार्थी प्रकरणको छानबिन हुनुपर्छ भन्न थालेपछि अहिले कांग्रेसभित्र खैला बैला मचिएको छ। झन सुनकाण्डको समेत छानबिन हुनुपर्छ भन्दै कांग्रेसी नेताहरू तातिएपछि प्रतिपक्षी माओवादी समेत अतालिएको छ। आखिर के छ त यसको वास्तविकता अनि के गिरीबन्धु, शरणार्थी र सुनकाण्डमा नाम मुछिएका नेतामाथि अनुसन्धान हुन्छ त? हेरौँ यो रिपोर्ट। गिरीबन्धु, सुन र शरणार्थीको फाइल खोल्ने कांग्रेसको संकेत। विश्वप्रकाश र गगनपछि ताते कांग्रेसका दोस्रो तहका नेताहरू। फाइल खोल्ने भनेपछि ओली र आर्जुको मनमा ढ्याङ्ग्रो बज्दै। सत्तामा पुगेर सर्वशक्तिमान हुँदा पनि अहिले धेरै नेताको निद हराम भएको छ। झापाको गिरीबन्धु प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओली र नक्कली शरणार्थी प्रकरणले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा अहिले चैनको निन्द्रा सुत्न सकेका छैनन्। यति मात्र होइन, गिरीबन्धुले ओली र शरणार्थी प्रकरणले आर्जुको मनमा ढ्याङ्ग्रो बजे जसरी प्रतिपक्षी माओवादी पनि सुन प्रकरणका फाइल खुलेमा आफ्ना को को नेता पर्ने हुन् भन्ने चिन्ताले थर्कमान छ। प्रतिपक्षीमा रहेका बेला नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले सदनमा घोक्रो सुकाई सुकाई गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणबारे निकै हंगामा गरेका थिए। ओलीको नाम मुछिएको प्रकरणमा सदनबाट सरकारलाई कांग्रेसले फाइल खोलेर देखाउने चुनौती नै दिएको थियो। तर अहिले आफ्नै पार्टीका नेता रमेश लेखक गृहमन्त्री बनेपछि कांग्रेसलाई ओलीको नाम मुछिएको गिरीबन्धुको फाइल खोल्ने हिम्मत जुटेको छैन। न त कांग्रेसबाटै परराष्ट्र मन्त्री बनेकी आर्जुको नाम मुछिएको शरणार्थी प्रकरणको अनुसन्धान गर्न गृहमन्त्रीले नै आँट देखाएका छन्। तथापि आर्जुको नाम जोडिएको शरणार्थी होस् वा ओलीको नाम जोडिएको गिरीबन्धु, सबैको फाइल खोल्नुपर्ने भन्दै कांग्रेसका नेताहरूले अहिले दबाब चाहिँ बढाएका छन्। कांग्रेसका महामन्त्री द्वय गगन र विश्वप्रकाश गिरीबन्धु र भुटानी शरणार्थी सहित सुन प्रकरणको छानबिन हुनैपर्ने अडानमा छन्। प्रतिपक्षीमा हुँदा चर्को बोलेका गगन र विश्वप्रकाश सत्तामा पुगेपछि मौन बसे भनेर आरोप लाएपछि लोकलाजका लागि भए पनि हुन सक्छ, यति बेला दुवैले मुख चाहिँ खोलेका छन्। उनीहरू पार्टी सभापति शेरबहादुर देउवा, उनकी पत्नी आर्जु वा ओलीलाई अप्ठ्यारो पर्ला भनेर अब आफूहरू चुप नलाग्ने बताउन थालेका छन्।
यता बस्दै गर्दा गिरीबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरीबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्।
चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्यो। केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ। त्यसैले केही विषयवस्तुहरू मैले संसदमा पनि उठाएँ।
केही विषयवस्तुहरू केन्द्रीय कार्य समितिको बैठकमा छलफलमा आएका छन्। पार्टीको उपसभापतिको संयोजकत्वमा, नेतृत्वमा संसदमा 46 साल पछाडि सरकारमा गएका प्रत्येकको सम्पत्ति छानबिन गरिनुपर्छ भनेर संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, कांग्रेस पार्टीको महामन्त्री आज सार्वजनिक रूपमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल र आग्रह गर्न चाहन्छ, तपाईँका परे तपाईँका जेल जालान्, हाम्रा परे हाम्रा जेल जालान्, 46 सालदेखिको फाइल खोल्नुपर्छ भनेको बेलामा तपाईँले 5 वर्ष हदम्यादवाला चाहिँ संसदमा प्रस्तावित भएको विधेयकबाट 5 वर्ष हदम्याद हटाउनुपर्छ। भ्रष्टाचार गर, 5 वर्ष लुक, त्यस पछाडि बेडा पार भन्ने कुरासँग कसैको पनि सहमति हुनु हुँदैन, यो सहमति हुन सकिन्न। त्यसैले सरकारलाई यो विषयमा सार्वजनिक रूपमा आज पनि तपाईँहरूको बिचबाट ध्यान आकर्षण गराउनु छ।
पहिले आफैले बोलेको बोली भारी परेपछि अहिले कांग्रेसका महामन्त्री विश्वप्रकाश र गगनले आफ्नो पुरानो अडानबाट टसमस नहुने संकेत गरेका छन्। ठूलो हिम्मत जुटाएरै हो वा आफूले बोलेको बोली निल्नु न ओकल्नु भएपछि हो, देखावटीका लागि नै सही विश्वप्रकाश र गगनले कांग्रेस सत्तामा भएकै बेला पारेर फेरि एकपटक गिरीबन्धुको फाइल खोल्नुपर्ने बताएका छन्। विश्वप्रकाशले त पहिलेदेखि नै गिरीबन्धुको फाइल खोल्न चुनौती दिँदै आएका थिए। कांग्रेसका उनै थिए जसले प्रतिपक्षीमा रहेका बेला सदन नै जुरुक्क उचालेर प्रचण्ड सरकारलाई गिरीबन्धु प्रकरणको अनुसन्धान गर्न हाक्का हाक्की चुनौती दिएका थिए। तर अहिले विश्वप्रकाश र गगन मात्र होइन, पार्टीका दोस्रो तहका नेता पनि जुर्मुराएका छन्। कांग्रेसकै बैठकमा सुन गिरीबन्धुदेखि नक्कली शरणार्थी प्रकरणको छानबिन गर्नुपर्ने आवाज उठेको छ। कांग्रेसका दोस्रो तहका नेताहरूले समेत गिरीबन्धु, शरणार्थी र सुनकाण्ड जस्ता प्रकरणको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने भनेपछि अहिले पार्टी सभापति देउवासम्मकै सातो गएको छ। यसरी कांग्रेसका कतिपय नेताले गिरीबन्धु र सुन प्रकरणका मुद्दामा मात्र होइन, शरणार्थी प्रकरणको समेत अनुसन्धान हुनुपर्छ भनेर गर्जिरहँदा कांग्रेसकै कतिपय नेता चाहिँ सत्तामा गएपछि चुप लागेर बस्नुपर्ने भन्दै तर्क गर्दै आएका छन्। कांग्रेसकै केही नेता त महामन्त्री द्वयलाई शरणार्थी र गिरीबन्धु प्रकरणबारे किन बोलेको भन्दै खनिएका छन्। शरणार्थी प्रकरण र गिरीबन्धुको सम्बन्धमा महामन्त्रीले सार्वजनिक रूपमा बोल्दा सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने भन्दै केही नेताले गगन र विश्वप्रकाशलाई नै थर्काइरहेका छन्। साँच्चीकै शरणार्थी प्रकरणको फाइल खुल्ने हो भने आर्जु सबैभन्दा पहिले अनुसन्धानमा तानिने छिन्। उनीमाथिको अनुसन्धान निर्मम भयो भने मन्त्री भएकी आर्जुलाई सोधपुछ हुन्छ र उनी दोषी ठहरिए जेल पनि जान सक्छिन्। तर भनाइ र गराइमा फरक परे जस्तो सिङ्गो कांग्रेस पार्टी नै सभापति शेरबहादुर देउवाकी पत्नी र परराष्ट्र मन्त्री आर्जुमाथि अनुसन्धान गर्नुपर्छ भनेर अगाडि आउने सम्भावना देखिँदैन। सभापति देउवाले समेत त्यति सजिलै आर्जुमाथि अनुसन्धानको सुई घुम्न दिने छैनन्, न त पार्टी र कार्यकर्ता आर्जुलाई अनुसन्धानको घेरामा नै पुग्न दिन्छन्, जसका कारण दुई चार नेताले बोलेकै भरमा यी कुनै पनि प्रकरणको अनुसन्धान हुने छाँटकाँट देखिँदैन। यता प्रधानमन्त्री बनेका ओलीले भने गिरीबन्धुबारे अफवाह फैलाएको भन्दै आफ्नो पालामा भएको कामको बचाउ गरेका छन्। कानुन नभएको बेलामा हदबन्दीभन्दा बढी जमिन रहेको र ती कानुन बिना नै सट्टापट्टा गर्ने काम भएको भन्दै ओलीले आफ्ना कार्यकालमा संसदबाट कानुन बनाएको दावी गरेका छन्। कतिसम्म भने ओलीले त अदालतको दुवाई समेत दिन नपर्ने भन्दै कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार नभएको ठोक्वानी गरेका छन्।
त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो। अदालतको दुहाई दिइरहनु पर्दैन। अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन। यो अफवाह नफैलाए हुन्छ, त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढीको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्। त्यही गिरीबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यसबेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरीबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, तर यो जरुरी छैन भन्ने म ठान्छु।
अनि गिरीबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र? अदालतमा गएर फैसला भएन र? अनि फैसला भयो त गिरीबन्धु टी स्टेटको, बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो, यो कार्यान्वयन नगर्नु भनेर।
कांग्रेसका नेताहरूले बोलेका कुरालाई प्रधानमन्त्री ओलीले इखका रूपमा लिए भने गठबन्धन अप्ठ्यारोमा पर्न सक्ने भय देउवालाई छ। यदि गठबन्धन अप्ठ्यारोमा पर्यो भने देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने सम्भावना समाप्त हुन सक्छ। त्यसमाथि आफ्नी पत्नी आर्जुको नाम मुछिएपछि देउवालाई यसले कति तनाव दिएको होला त्यो अनुमान मात्रै गर्न सकिन्छ। यस्तोमा उनी चुप लागेर बस्ने मनस्थितिमा छैनन्। यता ओलीको नाम मुछिएको गिरिबन्धुको प्रकरणमा कांग्रेसले मुख खोलेपछि ओलीले पनि यसलाई काउन्टर दिन पक्कै ढिलो गर्ने छैनन्। यही बीचमा गृहमन्त्री रमेश लेखकले प्रहरीमा व्यापक सरुवा बढुवा गरेका छन्। यसले एउटा कुरा चाहिँ के प्रस्ट्याएको छ भने कांग्रेस र एमालेका नाम मुछिएका प्रकरणको अनुसन्धान गर्न नसक्ने लेखक अनुसन्धान गर्ने प्रहरीको हुर्मत लिने दाउमा छन्। यति मात्र होइन, अघिल्लो सरकारले जे जति घटना बाहिर ल्याएको छ वा फाइल खोलेको छ त्यसलाई जसरी भए पनि मेटाउने कसरत गृहमन्त्री लेखकले गर्ने छाँट देखिएको छ। ओली जोगाउने तुरुप बनिरहेको कांग्रेसले यो बापत शरणार्थीको फाइल गुमनाम बनाउन ओलीले समेत सहयोग गर्न सक्ने आंकलन गर्न गाह्रो छैन।
गिरीबन्धु टी स्टेटको जुन कुरा हो त्यो नेपालको भ्रष्टाचारको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार हो। किनभने त्यो खर्बौँको त्यो सैकडौँ बिघा जग्गाहरू जहाँ चाहिँ एक धुर जग्गा नै लाखौँ रुपियाँमा पचासौँ लाखको दाममा छ, त्यसलाई चाहिँ कानुनै पास गरेर, कानुन पार्लियामेन्टलाई पनि दुरुपयोग गरेर, एउटा जनप्रतिनिधिमूलक संस्थालाई पनि दुरुपयोग गरेर त्यहाँ चाहिँ एउटा यस्तो कानुन पास गर्न लगाइए जसले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोज्यो। त्यो चाहिँ साटफेरको अनुमति दियो, त्यो गर्न मिल्दैन थियो। त्यसकारण अब त्यसको चाहिँ अब छानबिन चाहिँ हुनुपर्छ, त्यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र त्यसमा चाहिँ एउटा त्यसको सबैभन्दा त्यसको सूत्रधार चाहिँ अब ओलीजी नै हो। र साँच्चीकै भन्यो भने अलिकति पनि विकसित मुलुकमा यत्रो ठुलो भ्रष्टाचारको काण्डमा संलग्न भएको व्यक्तिको पोलिटिक्स नै समाप्त हुन्छ। अब पार्लियामेन्टले नै कानुन बनाउन लगाइयो, अब पुरै पार्लियामेन्टलाई जेल हाल्न पनि सकिँदैन, त्यो अलिकति पोलिसी करप्सन भयो, कानुनलाई नै दुरुपयोग गरेर चाहिँ भ्रष्टाचार गरियो। त्यसकारण अब तर यसमा उहाँको चाहिँ बदनियत छ।
रवि गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएका बेला सदनको टेबल ठोकेर कांग्रेसले गिरिबन्धुको फाइल खोल्न सरकारलाई चुनौती दिएको थियो। तर आफ्नै नेता गृहमन्त्री हुँदा कांग्रेसले न त गिरिबन्धुको फाइल खोल्न दबाब दिएको छ, न गृहमन्त्री लेखकले नै फाइल खोल्ने कुनै छाँट देखाएका छन्। हुन त ओली सरकारमा सहभागी भएसँगै कांग्रेसले गिरिबन्धुको विषयमा प्रश्न उठाउने नैतिकता गुमाएको छ। तत्कालीन प्रचण्ड सरकारको चर्को आलोचना गर्दै सत्ता घटक एमाले खुइल्याउन लागि पर्ने कांग्रेस नै अहिले एमालेकै फेरो समाएर सरकारमा पुगेको छ। तर यो बेला कांग्रेस बोल्ने भन्दा काम गर्ने ठाउँमा छ। प्रतिपक्षमा हुँदा जसरी आरोप लगाएर कांग्रेसले तत्कालीन सरकारको बदखुई गर्थ्यो, अब काम गरेर देखाउने उसको पालो बनेको छ। तर जसको साथ पाएर कांग्रेस सत्ता यात्रामा छ उसैको फाइल खोल्ने मुटु चाहिँ कांग्रेसले राख्ला भनेर विश्वास गर्न सकिने अवस्था छैन। अनि आफ्नै पार्टी सभापति देउवाकी पत्नी र परराष्ट्र मन्त्री आर्जुको नाम मुछिएको फाइल खोल्न कांग्रेसले दबाब दिनेमा समेत शङ्का छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, ओलीको साथ पाएर सत्ता यात्रा गरिरहेको कांग्रेसले गिरिबन्धुको फाइल खोल्ने आँट गर्न सक्दैन। न त आफ्नै पार्टी सभापति देउवा पत्नी र परराष्ट्र मन्त्री आर्जुको नाम मुछिएको फाइल खोल्ने हिम्मत कांग्रेसका गृहमन्त्रीले गर्न सक्छन्। तथापि कांग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश र गगनसहित दोस्रो तहका नेताले गिरीबन्धु मात्र होइन, शरणार्थी प्रकरणसहित सबै भ्रष्टाचारका फाइल खोल्नुपर्छ भनेपछि यसले ओली र आर्जुको मनमा ढ्याङ्ग्रो बजेको छ भने देउवा पनि तनावमा छन्। साँच्चीकै शरणार्थी प्रकरणको फाइल खुल्ने हो भने आर्जु अनुसन्धानमा तानिनेछिन् अनि गिरिबन्धुमा ओलीमाथि पनि अनुसन्धान हुन सक्छ। तर यो सम्भावना निकै कम छ। बरु सुनकाण्डको चाहिँ अनुसन्धान गरेर अहिलेको सरकारले माओवादीलाई झस्क्याउन सक्छ। त्यसैले नेताले बोलेको बोलीमा आशा गरौँ, भर चाहिँ नपरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि हाइब्रिड बिउका कारण सिन्धुलीमा लोप हुँदै गएको रैथाने बिउ सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ पाउनै मुस्किल पर्छ। परम्परादेखि नै लगाउँदै आएका अन्नबाली, तरकारी तथा फलफुलका बिरुवा पनि हिजो आज किसानले खासै लगाएको देखिँदैन। छोटो समयमा धेरै उत्पादन लिन बजारमा आएका उन्नत तथा हाइब्रिड जातका बिउमा धेरैको आकर्षण बढेको छ। थोरै जग्गामा अन्नबाली, तरकारी, फलफुल लगाएर उत्पादन धेरै लिन किसानले रैथाने बाली लगाउन छाडेर उन्नत बिउ रोज्न थालेका हुन्, जसका कारण रैथाने र स्थानीय बालीलाई अहिले हाइब्रिड बिउले लोप बनाउँदै लगेको छ, जसको असर यतिबेला सिन्धुलीमा देखा परेको छ। आखिर के छ त रैथाने बिउ लोप भएको सिन्धुलीमा खेतीपातीको अवस्था? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा लोप हुँदै रैथाने बिउ बिजनका उत्पादन, उन्नत तथा हाइब्रिड जातको बिउको प्रयोग बढ्दो, रैथाने बाली प्रवर्धन र संरक्षणमा सरकारको बेवास्ता। पछिल्लो समय उन्नत तथा हाइब्रिड जातको बिउको बढ्दो प्रयोगका कारण रैथाने बाली लोप हुँदै गएको छ। थोरै जमिनमा धेरै उत्पादन लिन आधुनिक, उन्नत तथा हाइब्रिड जातको बालीतर्फ किसान आकर्षित हुँदा रैथाने बाली लोप हुन थालेका हुन्। अहिले केवल तरकारी र फलफुल मात्र होइन, अन्न बालीमा पनि रैथाने बिउका सट्टा उन्नत जातको बिउको प्रयोग बढेसँगै रैथाने बिउ लोप हुने अवस्थामा पुगेको हो। यो समस्या देशैभरि नै छ। झन सिन्धुलीमा त रैथाने बालीको उत्पादन लगभग लोप हुने अवस्थामा पुगिसकेको छ। सिन्धुलीमा खेतीयोग्य जमिनदेखि पहाडी र पाखे खेतबारीमा समेत हाइब्रिड अर्थात् विकासे जातको बिउ बिजनको प्रयोग धेरै भएपछि रैथाने बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको हो। सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्नबालीदेखि आलु, गोलभेडा, काँक्रा, फर्सी लगायतका तरकारी र अन्य फलफुल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि रैथाने उत्पादन लोप हुने अवस्थामा पुगेको हो। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले रैथाने उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकैभन्दा चाहिँ हाइब्रिड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
रैथाने स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न पनि नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनका हिसाबले रैथानेको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानका लागि रैथाने उत्पादन नै राम्रो हुन्छ। टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान हाइब्रिड खेती मात्र व्यावसायिक हुँदै गएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोक बनाइसकेको छ। लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो। त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो, तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गरिदिने?
सिन्धुलीमा मात्र होइन, यतिबेला पश्चिम तराईमा उत्पादन हुँदै आएका रैथाने धानहरू पनि लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो अनदी, थापा चिनी र श्यामजिरा लगायतका स्थानीय जातका धानहरू पश्चिम तराईबाट लोप हुने अवस्थामा छन्। किसानहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका हुन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर उत्पादन कम हुने भएकाले कपिलवस्तु, बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासीका किसानले स्थानीय जातको धानको खेती गर्न छाडेका छन्। कृषकहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातको धान खेती गर्न थालेका छन्। कुरा केवल पश्चिम तराईको मात्र होइन, मध्य पहाडी भूभागमा पनि उत्पादन वृद्धिका लागि नयाँ जातको खेती गर्ने क्रम बढेसँगै स्थानीय गैया, आङ्गा, अनदी धान, जुनेलो, गहत लगायतका जातका बाली लोप हुँदै गएका छन्। पानी नचाहिने, ढिलो रोपे पनि छिटो पाक्ने र सुक्खा सहने विशेषता भएको गैया र आँगा जातको धान अधिकांश स्थानबाट लोप भइसकेको छ। मध्य पहाडी क्षेत्रमा लगाउन सकिने आँगा धानको चामल र भात रातो रङको हुन्छ। उच्च पहाडी क्षेत्रमा गहरा फाँट नभएको ठाउँमा पनि हुने गैया धानका लागि सिँचाइ आवश्यक पर्दैन। पोसिलो मानिने गैया र आँगा औषधीय गुण बोकेका धान हुन्। यस्तै गहुँ, जौ र उभाको स्थानीय जातको खेती पनि घट्दो क्रममा छ। धार्मिक कार्यमा प्रसादका रूपमा प्रयोग हुने र खाँदा स्वादिलो मानिने फुला उठ्ने जुनेलो पनि लोप हुन लागेको अर्को बाली हो। बारीको डिलमा लगाइने जुनेलोसँगै दालका रूपमा उपभोग गर्न सकिने गहतको पनि खेती घट्दै गएको छ।
जबकि स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना हुन्छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासे बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। तर यो विषयमा कृषि विकास कार्यालय सिन्धुलीले पहल नगरेको किसानहरू गुनासो गर्छन्। तथापि कार्यालयले भने बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको दावी गरेको छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। छिर्के मिर्के सिमी, मिठे र तिते फापर, भाँगो, नेपाली भट्ट, सेतो भट्ट, मार्सी, दरमाली, गुडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकै नेपालका रैथाने बाली हुन्। रैथाने बिउ लोप हुँदै गएपछि उन्नत जातको बिउले उत्पादन बढी दिने भए पनि विभिन्न खालका रोग किराले संक्रमण गर्ने, समयमा नपाक्ने लगायतका समस्या हुन्छ। पुरानो बिउमा रोग किरासँग लड्ने क्षमता समेत रहेकाले उत्पादन राम्रो हुने र हावापानीसँग पनि मिल्ने भएकाले उन्नत जातको भन्दा स्थानीय बिउ राम्रो हुन्छ। तर स्थानीय तथा रैथाने बिउको संरक्षणका लागि कसैले ध्यान नदिँदा बिउ नै लोप हुने अवस्थामा पुगेका छन्। राज्यको संरचना तीन तहमा विभाजन भए पनि तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा भने तिनै तहको सरकारबाट भएको छैन। यस्तोमा रैथाने बालीको उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, एक दशक यता नेपालमा तरकारी र फलफूल मात्र होइन, अन्न उब्जाउन पनि हाइब्रिड बिउ प्रयोग गर्न थालिएको छ। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ त पाउनै मुस्किल पर्छ। रैथाने बिउ लगाउँदा मेहनत र लगानी अनुसारको उत्पादन लिन नसकिने भएपछि किसानको आकर्षण हाइब्रिड बिउप्रति बढ्दै गएको छ, जसका कारण नेपालका रैथाने र स्थानीय बिउहरू यति बेला लोप भएका छन्। तर यसको संरक्षणमा कुनै पनि तहको सरकारले चासोसम्म देखाएको छैन, जो निकै दुर्भाग्यपूर्ण हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।